एनआरएन अस्ट्रेलियाले गरेका उपलब्धिहरू को साथसाथै एनआरएनए अस्ट्रेलियाले दिएका कामहरू पनि त छन् नि त, होइन? सेवाहरू पनि छन् नि त। यसले चाहिँ विश्वमा रहेका नेपालीहरूलाई कतिको लाभ पुर्यायो र नेपालीलाई कतिको लाभ पुर्याएको अनुभव यहाँ बताउनुहुन्छ?
तपाईँलाई म एक्जाम्पल दिउँ। तपाईँलाई म सिम्पली एक्जाम्पल दिउँ। यसको त्यो के भन्छ, इकोनोमिज अफ स्केल, इकोनोमीको कुरो त होइन, तर पनि त्यसको लेभरेज स्केलमा कुरो गर्दाखेरि पहिलोचोटि हामीले 2006मा नेपाल फेस्टिभल यहाँ गर्दा, डार्लिङ हार्बरमा गर्दाखेरि we had around 15,000 people in one day in one event, होइन? त्यहाँ हामीले कस्तो मान्छेहरू भेट्यौँ भने, I have been here more than 20 years, I never saw like त्यो अब त्यत्रो ग्रुप त कुरो छैन, अर्को नेपाली भेटेको थिएन भन्ने टाइपको मान्छेहरू पनि भेट्यौँ। एकदम राम्रा भन्नाले सबै आफ्नो लाइफमा गरिखाएका मान्छेहरू, तर चाहिँ त्यो खालको कनेक्टिभिटी थिएन, होइन? यसले ती सारा मान्छेलाई connectivity, that was the beginning। Beginning भइसकेपछि के हुन्छ, प्रेसिडेन्स बस्छ, त्यसपछि स्टेप बाई स्टेप प्रोग्रेस हुँदै जाने हो, त्यो हुँदै गयो। ती मान्छेहरू कल्चरली जोडिए, ती मान्छेहरू कतिले सँगै बिजनेस व्यापार गरे होलान्, पार्टनरसिप गरे होलान्, कति मान्छेलाई इन्करेज गर्यो होला, ए नेपाल गइरहेको छु भन्ने भयो होला, वर्ष दुई वर्षमा गइराख्यो होला, फ्यामिलीले बेनिफिट भयो होला, जाँदाखेरि 20,000 30,000 डलर नेपालमा खर्च गरेर आयो होला, इकोनोमी प्रोस्पर भयो होला, होइन, इन्भेस्ट गर्यो होला। त्यो त सानो टिप अफ the iceberg मात्रै। त्यसले चाहिँ एउटा चाहिँ बियोन्ड इमेजिनेसनको लेभलमा त्यसले चाहिँ हेल्प गरेको छ। अब एज ए होल एनआरएनएले ग्लोबल उसमा गर्दा, तर अस्ट्रेलिया एउटा चाहिँ फोर फ्रन्टमा भएको, सक्षम, लिड गर्न सक्ने, लिड गर्ने खाले, by example, lead by example country भएको हुनाले many of those initiatives came from Australia, came out of Australia, होइन? हरेक स्किलमा होस्, नलेजमा होस्, नलेज ट्रान्सफरमा होस्, लगायतका उयोहरूमा। र अहिले पनि अस्ट्रेलियालाई लगभग नेपाल बाहिरको नेपाल भन्ने चलन छ। नेपालतिर गऱ्यो भने त्यो हामी मासमा पर क्यापिटामा हेऱ्यो भने यहाँ लगभग अहिले हामी 200,000, हामीले अब सुरुमा हामी आउँदाखेरि 500-700 थियौँ होला, त्यहाँबाट 200,000 क्रस भयौँ। तर त्यो 200,000को तपाईँले चाहिँ इच एन्ड एभ्री वान इन्डिभिजुअलको चाहिँ हेर्नुभयो भने पर क्यापिटा मान्छेको त उसको क्वालिफिकेसन, प्रोफेसन, उसको कमाउने सोच्ने तरिकामा चाहिँ यहाँको मास चाहिँ एकदमै राम्रो मास छ कि तपाईँको चाहिँ there are like मलाई नै अस्तिको त्यो एनआरएनको चुनावको ताका एकजना भाइले मेलबर्नबाट फोन गर्यो, दाइ म त 23 वर्षको मान्छे, 200 जनालाई काम दिन्छु, $200,000 टर्न ओभर गर्छु भन्यो। त्यो भाइ जिते नजिते अब मैले चाहिँ रिजल्ट हेरेको छैन, तर kind of, I mean, that's the sort of mass here, होइन? I mean, अर्को एकजना साथी उता के अरे हाम्रो उसमा चाहिँ बिजनेस गर्ने, something like employs around 400, 500 in the regional Australia, out of nowhere in the outback, होइन? अनि how much tax they pay, how many people they employ, that's the sort of example। अनि यसले चाहिँ के गरिदियो भने ती सारा छुट्टै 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 एकलकाटे आइसोलेट भएर बसेका मान्छेहरूलाई एनआरएनले जोडिदियो, नेटवर्कमा जोडिदियो। त्यसले गर्दा जस्तो तपाईँले केही गरिराख्नु भएको छ भने अर्को तपाईँभन्दा धेरै जुनियर सानो भाइ बहिनीलाई के हुन्छ भने जीवन दाइले त गरेको छ भने ऊ पनि त म जस्तै ठाउँमा जन्मिया, म जस्तै ठाउँमा हुर्किया, गाउँघरमै जन्मे हुर्किया अथवा चाहिँ नेपालमै जन्मे हुर्किया मान्छे, उसले गर्दा हुँदो रहेछ भने त मैले गर्दा पनि हुँदो रहेछ, ऊ इन्करेज भयो। तपाईँलाई चिन्दैन उसले, तपाईँलाई चिन्छ, तपाईँले चिन्नुहुन्न, तर ऊ पोजिटिभली इन्फ्लुएन्स भयो। हामीबाट पनि त थुप्रै भयो होला नि त, होइन? हामीले सुरुमा आउँदाखेरि त हामीले त हेर्ने के अरे समाउने हाँगो टेक्ने के डाली थिएन नि त, होइन? अहिले पछिल्लो टाइममा त कतिपय चिन्दै नचिनेको भाइहरूले बहिनीहरूले थुप्रैले भन्छन्, दाइ तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई चिन्छु सुरुदेखि नै, तर तपाईँले यति बेला यसरी बोलेका कुरा, यति बेला गरेका कुराले गर्दाखेरि मैले यो यो गरेँ, मलाई यसरी फाइदा भयो भन्ने अनगिन्ती हामीले सुनिरहेको हुन्छौँ। And that's how it benefited। मान्छेलाई कनेक्टिभिटी गराइदियो, पोजिटिभ सन्देश छरिदियो। यो पछि पछि अलिअलि पोलिटिक्स यताउता टाइपको भन्ने पछि आएको, कम्पिटिसन सुरुदेखि नै भएको हो। सुरुदेखि भन्नाले मेरो टाइममा भएको होइन, मैले भनिहालेँ, होइन? त्यसपछिका उसमा कतिपय पोजिसनमा हुने नहुने भएको हो त अलि पछि चाहिँ राम्रै कम्पिटिसन हुन थाल्यो। तर कम्पिटिसन त्यहाँ हुन्छ जहाँ एट्र्याक्सन हुन्छ, होइन? यो चिज फेलर भएको भए, यो चिज राम्ररी नबढेको भए, यसले एक्जाम्पलरी काम नगरेको भए, सोसाइटीलाई पोजिटिभली इम्प्याक्ट नगरेको भए, संस्था त हामीसँग अस्ट्रेलियामा 500भन्दा बढी रजिस्टर्ड संस्था छन् नि त।
नेपाली संस्था?
नेपाली संस्था छन् नि त, होइन? स्पोर्ट्स क्लबदेखि लिएर योदेखि लिएर छन् नि त। It would be one of them, one of those 500 नि त, होइन? It became not one of the The होइन one and then top one त्यो हुनुको कारण it did something different, something special, something unique. हाम्रा एनआरएनए अस्ट्रेलियाका प्रोग्रामहरूमा यहाँका स्टेटका प्रिमियरहरू भनेका त त्यहाँका प्राइम मिनिस्टरहरू हुन् नि त, तिनीहरू चाहिँ सर्ट नोटिसमा आइरहेछन्, बोलिरहेछन्, नेपाली कम्युनिटीको तारिफ गरिरहेछन्, रेकग्नेसन दिइरहेछन्, ग्रान्टहरू दिइरहेछन्। भनेपछि त यसले त थुप्रै पोजिटिभ किनभने सोसाइटीमा राज्यका संरचनाहरूले गर्नुपर्ने काम हामीले भोलुन्ट्री लेभलमा हाम्रा मान्छेहरूले, हाम्रा लिडरहरूले, हाम्रा भोलन्टियरहरूले गरिरहेछन्। तपाईँहरूले गर्नुभएको छ, मिडियाले डिसेमिनेट गरेको छ। पोजिटिभ न्युज डिसेमिनेट नगर्ने हो भने त do not leave your hard work into silence भन्ने छ नि, होइन? हार्डवर्क गरेको छ, मैले एकदमै राम्रो इन्टेन्सनले गरेको छु भनेको छ, तर चाहिँ अरूलाई त्यो डिसेमिनेट गरेको छैन भने अरूले फाइदा लिन पाएन नि त। त्यो काम मिडियाले डे वानदेखि हाम्रो अस्ट्रेलियाभित्र होस्, कन्स्ट्रक्टिभ पोजिटिभ मिडिया भन्छ नि, पोजिटिभ मिडियाको रोल खेलिरहेको छ। This how it happen.
हजुर, अनि घर देशको लागि चाहिँ के के गर्यो?
घर देशको लागि
लाभ चाहिँ घर देशको लागि चाहिँ दिने काम गर्यो एनआरएनए?
सानो, अब सानो सानो इक्जाम्पलहरूमा दिँदाखेरि तपाईँका अब यस्ता यी नर्मल कोशीमा बाढी गएन होला कि, महाकालीमा पहिरो गएन होला कि, होइन? अब कुन ठाउँमा अब रिमोट पहाडी ठाउँहरूमा चाहिँ आगलागी भएन होला कि, त्यस्ता हरेक ठाउँमा अब त्यहाँ दुख्दा यहाँ दुख्ने भइरहेको छ, होइन? हामी सबैले नै हामीले सम्झेदेखि नै 200, 300, 500, 1000 कति सक्ने हो आफ्नो दक्ष अनुसार चाहिँ टिपिन इन गरिरहेका हुन्छौँ, होइन? अनि चाहिँ संस्थाले गरेका हुन्छ। संस्था भनेकै मान्छेले हालेर गर्ने हो। कति मान्छेलाई चाहिँ त्यो काम नगरेका नलागेकालाई यो संस्थाले त तिमीहरू खटेको तलब दिन्छ होला भन्ने सोध्ने, बाहिर अस्ट्रेलियन कम्युनिटीबाट त्यो सोध्ने हुन्छ। त्यो त होइन, त्यो भलन्ट्री संस्था हो। Everywhere it is participating. अनि अर्को पोलिसी लेभलमा थुप्रै, जस्तै अहिले तपाईँको यो हामीले एनआरएन सिटिजनसिप बनेर आयो त, भलै त्यहाँ कतिपय इम्प्लिमेन्ट हुन पर्ने कुराहरू भएका छैनन् पछिल्ला गतिविधिले गर्दाखेरि, तर त्यो त एउटा माइलस्टोन, रिमार्केबल एचिभमेन्ट हो नि त। त्यो आफै आउँथेन। नेपालका पोलिटिसियनले, नेपालकाहरूले यिनीहरूलाई चाहिएको छ, बिचरा विदेश अस्ट्रेलिया अमेरिका गएर बसेका छन्, दिउँ भनेर दिनेवाला थिएनन्। हामीले we did fight, we did continuously lobby, we continuously explain, rationalize, explain why it is better for Nepal, not so much for डायस्पोरालाई मात्रै राम्रो होइन, दुइटैलाई हो भन्ने रूपमा हामीले we promoted that and it did happen. अनि अरू चाहिँ तपाईँको जस्ता यस्ता लाइब्रेरी प्रोजेक्टहरू, कम्प्युटरका प्रोजेक्टहरू, तपाईँको चाहिँ एकजनाले $1 एक दिनमा दिने भन्ने खाले प्रोजेक्टहरूदेखि लिएर यस्ता प्रोल्याप्स भनेर हाम्रा नारी निकुञ्जहरू, त्यो वुमेन्स विङहरू छन्, तिनीहरूले ती ती अब दुःख पाएका महिलाहरूलाई, पिछडिएकाहरूलाई गर्नेदेखि लिएर यस्ता अनगिन्ती प्रोजेक्टहरू ओभर the years. जस्तो अहिले 2005को जुलाईमा भएको, अहिले कति 2025को जुलाई कटिसक्यो भनेपछि 20 इयर्स त भइसकेछ फर्मल्ली भएको। त्यो उसमा त अनगिन्ती भए, होइन? त्यस्ता पोजिटिभ कामहरू, के अरे मान्छेलाई चाहिँ इम्पावर गर्नेदेखि लिएर तिनी संस्थागत लेभलमा भएका पाउँ। अर्को संस्थाले चाहिँ मान्छेलाई मोबिलाइज गरेको, होइन, त्यो इन्फर्मेसन डिसिमिनेट गरेको र अरूलाई इन्करेज गरेर संस्थासित नजोडिएका मान्छेले इम्पावर गरेर गएको गर्नुहुन्छ भने त्यो इकोनोमिक स्केलमा बियोन्ड इमेजिनेसनका काम भए, सच एज लाइक भए। किनभने नेपालमा हरेक 2 वर्षमा ग्लोबल कन्फरेन्स हुने, हामी अक्टोबरमा जान्थ्यौँ, दसैँ उतै मनाउँथ्यौँ। हामीले घरमा बच्चा बच्चीसित दसैँभन्दा त्यो काठमाडौँमा त्यो के अरे उसमा चाहिँ एनआरएन कन्फरेन्स भनेर जिन्दगी नै यसरी हालियो, होइन? अब त्यसमा नो रिग्रेट, नो रिग्रेट। कतिपय अब जान मिल्दाखेरि बच्चाहरू लिएर जान्थ्यौँ, कतिपय उनीहरूको स्कुल हुन्थ्यो टाइपको हुन्थ्यो। म जस्तै टेन्स अफ थाउजन्ड्सले गरेँ नि त, त्यो त ओभर the years गरेँ। हरेकचोटि जाँदाखेरि हामीले त्यत्तिकै झोला बोकेर जाने, झोला बोकेर आउने त गरेनौँ, होइन? प्रत्येकचोटि जाँदाखेरि त सिग्निफिकेन्ट एमाउन्ट त्यहाँ खर्च गरेको छ, इन्भेस्ट गरेको छ, भोलुन्ट्रीली गरेको छ, कतिपय कतिपय चाहिँ फर प्रफिट पनि गरे होला।
हजुरको कार्यकाल सके यता कतिवटा अध्यक्ष भए होलान् अस्ट्रेलियामा?
अब 20लाई दुईले हाम्रो चाहिँ राम्रो के छ भने 2-2 वर्षमा ठ्याक्क, जस्तो कतिपय कन्ट्रीमा के भयो अरे 3 वर्ष गरे, 4 वर्ष, यहाँ चाहिँ कसैले पनि म दोस्रोचोटि हुन्छु भनेको पनि छैन। किनभने सुरुमै म एउटा टर्म सुरु गरिसकेँ, म निस्किने खोज्दा दोस्रो त्यति बेलाको नेसनल कोअर्डिनेटर चाहिँ हाम्रो महासचिव इक्विभ्यालेन्ट भनेको नेसनल कोअर्डिनेटर भन्थ्यौँ हामी, गोबा कटुवाल। उहाँले राम्रै काम गर्नुभयो। म अध्यक्ष थिएँ, उहाँ कोअर्डिनेटर, हाम्रो गुड टिम। अनि एउटासँग भएको स्किल अर्कोसँग थिएन, एउटाको विकनेस अर्कोले कम्प्लिमेन्ट टाइपको थियो। म आउट एन्ड अबाउट पब्लिकमा हल्ला गर्ने, यो गर्ने यताउतामा चाहिँ म लाइक I am still that टाइपको थिएँ। उहाँ चाहिँ यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेपछि टकटक गर्ने टाइपको हुनुहुन्थ्यो। मेक it happen एक्जिक्युसनमा पनि चाहिन्छ नि त, भिजुअलाइजेसनमा पनि चाहिन्छ अनि एक्जिक्युसनमा पनि चाहिन्छ, त्यो टाइपको। त्यसपछि म निस्किन्छु भन्दै गर्दाखेरि सबले बस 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 भनेर मलाई तान्ने थियो। न न न, म 2 वर्ष गरेँ, कति गर्नु भनेर जबरजस्ती निस्क्यो। अनि उहाँलाई चाहिँ इन्सर्ट गराउनु खोज्दाखेरि सब साथीहरूले गर्नु खोज्दा उहाँ भागी भागी हिँड्ने थियो। कन्फरेन्सको दिन पनि भागी भागी हिँड्ने, जबरजस्ती ल्याएर राखे हो। तर उहाँ पनि त्यस्तै हो, जिम्मा लिएपछि गर्ने खाले मान्छे। अनि त्यसपछिका साथीहरू पनि, त्यसपछि ध्रुवजी, त्यसपछि गणेशजी, त्यसपछि हाम्रो महेन्द्र ओली भाइ, त्यसपछि के अरे सुरेन्द्रजीहरू, टोनुजी, अनि हाम्रो के अरे नन्दुजीहरू, केशवजीहरू, अनि अनिल अहिले लास्टमा आएर, अब अनिल पछि सन्तोष, सबै नै यहाँ चाहिँ अध्यक्ष कोही पनि त्यो नन डिजर्भिङ मान्छे भएको छैन, नन क्यापेबल मान्छे भएको छैन। ती सबै अब हाम्रो टाइममा अब पहिलो टर्म भएको हुनाले झ्वाप्पै त्यो एकैचोटि टप जब गर्नु पऱ्यो होला, तर त्यसपछिका चाहिँ सबै खारिएर गरेर एक्सपिरियन्स भएर डिजर्भिङ भएर त्यस बिचमा पनि कम्पिटिसन पऱ्यो होला, किनभने एउटा मात्रै खारिएर गरेको त हुँदैन त्यहाँ। अब 5जना भयो भने त 5जनामा कम्पिटिसन गर्नु पऱ्यो भयो, तर सबै खारिएर र सबैले राम्रो काम गरेर गएका छन्। 10वटा तपाईँले अघि भन्नुभयो नि, 10वटा, अहिले 11औँ होला सायद यो अबको हाम्रो सन्तोष कुँवरजी 11औँ president, if I am not mistaken, I think that's what it is.
यो एनआरएनए अस्ट्रेलियामा यो राजनैतिक हस्तक्षेप किन होला?
अब सुरुमा भन्नुहुन्छ भने हामीले चाहिँ तपाईँलाई म इक्जाम्पल दिन्छु। हामीले I was very loud and clear, not just me, oh everyone involved from the beginning, होइन, हुनुभयो लगायत देवलका सबै non political, non religious, non discriminatory, everyone is welcome. The moment you try to implement things, welcome things, त्यसमा चाहिँ त्यो मान्छेका आफ्ना भेस्टेड इन्ट्रेस्टहरू प्ले गर्ने आइटमहरूलाई टेबलमा राख्यो भने कुरो मिल्दैन भन्नेमा हामी लाउड एन्ड क्लियर थियौँ
स्थापना कालदेखि।
स्थापना कालदेखि। त्यो हामी यदि नभएको भए, त्यो भिजन नभएको भए, त्यो एक्जिक्युसन पर्सिस्टेन्स नभएको भए, नो वे संस्था यति पावरफुल ब्याक टु ब्याक यो लेभलमा आउने चान्सै हुन्थेन, कहीँ पनि हुँदैन, कुनै पनि संस्था कुनै पनि संरचना हुँदैन। त्यसमा थियौँ हामीले, त्यो इम्प्लिमेन्ट पनि गरे हो यसरी। अब पोलिटिक्सको कुरा गर्दाखेरि पहिलो टर्ममै नेपालमा ज्ञानेन्द्र राजाले सत्ता लिए। त्यसपछि तुरुन्तै यहाँ नेसनल इन्टरनेसनल प्रेसर के आयो भने होइन यो त पुरा चाहिँ दियालो बालेर चाहिँ स्वागत गर्नुपर्छ भन्ने आयो। आधा घन्टापछि होइन यो त कालो झन्डा उ गरेर के अरे नारीमा त्यो के बाँधेर रिबन बाँधेर चाहिँ घुम्नुपर्छ बजार भन्ने पनि आयो। My thing was नमस्कार गरौँ, दुइटै गरौँ, दियो पनि बालौँ, कसैले आयोजना गरौँ ठिक छ, त्यो कालोपट्टि पनि बानौँ, हामी एज ए इन्डिभिजुअल आफ्नो व्यक्तिगत ह्याट वेयर गरेर आउँला होइन मान्छेका, तर एनआरएनए अस्ट्रेलिया एनआरएनए यसलाई चाहिँ सोलो डोलो युनिटीमा लानुपर्ने छ। यसले यो पनि गर्दैन यो पनि गर्दैन, this is it, this is full and final, committee advice यताउता, अनि त्यही भनियो। अनि त्यसपछि कमिटी सबै साथीभाइहरू त मेच्योरै हुने गर्थ्यो, ल है यस्तो भनिएको छ, this is our position भनेर डिसिमिनेट गरियो। Sometimes as a leader you have to make quick decision, you don't have time to go and like आज 4 बजे जुलुस हुनेवाला छ, कहाँ सबलाई फोन गर्नु भइन्छ र, त्यो ट्रस्ट अर्न गर्ने हो, गिभन होइन त्यो, होइन। विधानले एउटा चिज भन्ला तर चाहिँ त्यो जुन ट्रस्ट एउटा अर्न गरिन्छ साथीभाइ लिडरसिपबाट, that's very power. These were the examples, I mean this is one example, there are many. त्यसरी गरे हो। तर पछि के भइदियो भने नेपालमा चाहिँ तपाईँको पनि यो 2008, 9, 10तिरबाट चाहिँ विदेश जाने अझै एक्सेलरेट भयो। क्याम्पसका ती सोभियुहरूमा चाहिँ काम गरेका साथीभाइहरू सबै पोलिटिकल फ्रन्टबाट चाहिँ विदेशतिर सबैतिर भरिए। अनि गएर 5-6 वर्ष सङ्घर्ष गरे, एक लेभलमा सेटल भए। त्यसपछि उनीहरूलाई पनि केही गरौँ भन्ने लाग्यो, कतिपय त्यस्ता चिजबाट जन्मिए। त्यसपछि नेपालमै पार्टीहरूले पनि अब कस्तो भने ओहो यो त विदेशतिरका भाइ साथीहरूलाई ल गर है गरी खाऊ भनेर भन्दाखेरि त उनीहरूले प्लेन चढाउने रहेछन्, टिकट काटिदिने रहेछन्, होटलमा राख्ने रहेछन्, एयरपोर्टमा गएर फोटो खिचाएर अब नेपालमा प्रोफाइल बढ्ने भयो। उता गएको पनि मनमा त्यो लोभी पापी चिन्तन आयो। अब त्यो चिजलाई हामी जस्ता डायस्पोरामा बस्नेले डिसिप्लिन तरिकाले कुरो बुझ्न सकेनौँ होला, मन सम्हाल्न सकेनौँ होला, होइन? किनभने हामी त नेपालभित्र नअटाएर विदेश आएको हो। हामी नेपालभित्रै अटाउन सकेको भए कसलाई मन हुन्छ, होइन? हरेक मान्छेको पीडा, कोही चाहिँ घरको एउटा छोरा हो, एउटा छोरी हो, बाबामा 85, 90का छन्, होइन? उसको जिन्दगी रियालिटी यहाँ क्रिएट गर्यो, यता छोराछोरी यहाँ जन्मे हुर्के, यहाँ छोडेर जान पनि सक्दैन, उता उता त्याग्न पनि सक्दैन।
हजुर।
पहिलो जेनेरेसनको घर घरकी कहानी भन्छ नि, त्यो हो।
हजुर।
त्यस्तोमा पिल्सिएका हामी, अब त्यो त्यहाँको राजनीतिले विस्थापित गरेका हामी राजनीतिज्ञहरूलाई त त्यति बेला पनि आउँथे सबै।
हजुर।
हामीले शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड लगायत यी सबै शीर्षस्थ नेताहरूलाई त भेटेकै हो त।
हो।
तर व्यक्तिगत मलाई हजुर यो चाहियो भनेर कहिल्यै भेटिएन, होइन?
हो।
उनीहरूले ल है मलाई भेट्न आउनु भन्दा पनि ल ल भन्ने हिँड्यो। इन्स्टिट्युसनली भेटियो हामीले, इन्स्टिट्युसनका कमन एजेन्डाका कुरालाई भेटियो।
हजुर।
हामीलाई हाम्रो डायस्पोराको फोर्स यो हो, this is what will benefit Nepal and will benefit भनेर भेटियो। हामीले त्यो शिरलाई यस्तो गरेर कहिल्यै भेटिएन, यस्तै गरेर भेटियो, होइन?
यसरी डायस्पोरामा स्थापित
त्यो साइडमा फोटो खिचाउने लोभ कहिले आएन। हजुर
सामाजिक अगुवाको रूपमा स्थापित हुनुभएको व्यक्तित्व तपाईँको अवश्य पनि व्यवसाय पनि होला।
हजुर,
व्यवसायलाई, समुदायलाई, यो संस्थालाई कसरी सन्तुलन गर्नुभएको थियो र अहिले कसरी त्यसलाई सन्तुलनमा राखेर यो एनआरएन र यो समुदायसँगको यात्रालाई अहिले पनि निरन्तरता दिइराख्नु भएको छ?
हजुर। के अरे पहिलाको हाम्रो सुरुको पहिलो ग्लोबलको अध्यक्ष चाहिँ डाक्टर उपेन्द्र महतो, होइन? सुरु सुरुमा हामीले साथीभाइहरूले चाहिँ त्यहीँ पनि पदमा ल यो पदमा यो बस्ने, पद भनेको जिम्मेवारी हो नि त। त्यसरी सोच्यो भने त जिम्मेवारी हो नि त। जिम्मेवारी भन्ने चिजलाई छुट्यायो भने पद हो, ग्ल्यामर आजभोलि अब पछि पछि यो खादा सादा सिस्टम आएर त्यतातिर गयो, होइन? सेल्फी टाइपकोमा गयो। तर हाम्रो टाइममा त त्यो जिम्मेवारी नै भन्ने हुन्थ्यो, होइन? म मेरो काम छ, ऊ छ, यो भ्याउँदैन कि भन्ने साथीभाइहरू हुन्थे, हामीले पनि भन्ने होला। अनि उहाँले र अब थुप्रै साथीहरूले के भन्यो, बिजी छ भने त ओहो बिजी मान्छेलाई नै राख्नु पऱ्यो यो पदमा। बिजी हुनुमा त there is a reason because, होइन, there is a reason you are a worthy person, that's why you are busy. And then if you busy person came and occupy this role, you will probably do something good for this organization.
हजुर।
त्यो टाइपको सोचाइ हुन्थ्यो क्या। भन्नुको मतलब बिजी त अब अमेरिका राष्ट्रपति पनि बिजी हुन्छ, अस्ट्रेलियाको प्राइम मिनिस्टर पनि बिजी हुन्छ, टाइम म्यानेज गर्ने कुरा हो।
हजुर। हजुर।
अब हामीले गर्दाखेरि अरू चिज घटाउन मिल्थेन, काम गर्ने 8 घन्टा घटाउन मिल्थेन, 8को ठाउँमा 16 गरियो होला, होइन?
हजुर।
घरका छोराछोरीलाई स्पोर्ट्समा लानुपर्ने, उ गर्नुपर्ने, के के, अब स्पोर्ट्स त पछि भयो, त्यति बेला थिएन, होइन? अब त्यो जिम्मेवारी कट गर्न मिलेन। कट गर्न मिल्ने भनेको आफ्नो सुत्ने टाइम। अब फर्चुनेटली त्यति बेला अलि बढी यङ भएको हुनाले कम सुते पनि त्यो अब त्यो पुग्यो होला कम्प्रोमाइज, होइन? अब कतिपय टाइममा त अनगिन्ती रातहरूमा 8 घन्टा त त्यो गरिएन कहिल्यै भन्दा पनि हुन्छ, होइन? त्यो जिम्मेवारीहरूमा बस्दा 1 घन्टा 2 घन्टा सुत्दै नसुत्दै कति काम गरिन्थ्यो।
हजुर।
अफिसमै त्यो 5 बजे सकिनुपर्ने हो अफिस, अर्को दिनको बिहानको 5 बज्दासम्म पनि अब केही लेख्नुपर्ने छ, सब्मिट गर्नुपर्ने छ, कम्युनिकेट गर्नुपर्ने छ, कसको के डिफ्रेन्सेस भइरहेछ त्यसलाई मत्थर पार्नुपर्ने छ, अनेक निस्किन्छ नि त, होइन?
हो।
त्यस्तो गरिन्थ्यो। त्यसरी भन्नाले जिम्मेवारी त अब कुनै पनि जिम्मेवारीबाट यस्तो भयो कि भनेर निचा हाँसेर त्यो जिम्मेवारीबाट चिप्ल्यो भने मान्छेको त्यो आइडेन्टिटी नै त्यही बन्छ, होइन?
हजुर।
Yes means yes, no means no भन्ने टाइपको हो भने त त्यसमा चाहिँ गर्नु पर्थ्यो, त्यसरी नै गरियो अनगिन्ती।
अहिले आएर एनआरएनए अस्ट्रेलियामा पनि चाहिँ दुईटा भाग देखियो,
हजुर हजुर, हो,
जुन त्यो कल्पनै पनि यहाँले गर्नुभएको थिएन होला।
थिएन,
अन्तर्राष्ट्रिय एनआरएनएमा पनि र नेसनलमा पनि
हो।
के भन्नुहुन्छ, कस्तो लाग्यो?
अब यस मामलामा चाहिँ अब लास्टमा चाहिँ अहिले चाहिँ के भयो भने जस्तै सुरु भएको चाहिँ अस्ट्रेलियाबाट चाहिँ होइन, होइन? अब काठमाडौँबाट भनौँ अथवा आइसिसी हो। आइसिसी भनेको कस्तो छ भने थुप्रै, अब अस्ट्रेलिया चाहिँ एउटा इक्जाम्पल हो। आइसिसी भन्दा अस्ट्रेलियाको हाम्रो संरचना बलियो छ। 400-500 त यहाँ त त्यो क्यान्डिडेट हुन्छन् चुनावमा, कति सिस्टमिक चुनाव हुन्छ, देशको चुनावभन्दा सिस्टमिक चुनाव हुन्छ, होइन? हामीले अहिलेदेखि होइन, फेरि थुप्रै त्यो सुरुदेखि नै हामीले भयङ्करै। अनि यहाँ चाहिँ इलेक्सन कमिसनमा बस्ने साथीहरू कोही के प्रोफेसर छ, डक्टर छ, आइटीको ज्ञाता छ, ऊ छ, र सबैभन्दा ठुलो भ्याल्युजमा भेरी क्लियर छ, मेरो यो जिम्मेवारी मलाई दिइएको छ, यो जिम्मेवारीमा मैले बेइमानी गर्नु हुँदैन भन्नेमा क्लियर छ।
मैले नै दुई तिनचोटि चाहिँ कमिसनर भएर काम गरेको छु। 50 जना जति टिम हुन्थ्यो त्यो इलेक्सन कमिसनमा, लाइक नेसनल भइन्थ्यो हामी। अनि त्यसपछि नेसनलको उसमा फेरि लियाजनमा स्टेट स्टेटमा हुन्थ्यो। हरेक ती इलेक्सन टिममा 8-9 जना डिरेक्ट कमिटीमै हुने चलन हुन्छ। त्यसपछि फेरि एक्सपर्ट कमिटीहरू आइटीका यसका यसका बनाइन्छ र ह्यान्ड्स डर्टी गर्ने होइन, त्यो डाटामा मिक्सिङ मिङ्गलिङ गर्ने होइन। We don't need to know the data, you guys handle, we set the policy टाइपको एकदम क्लियर आर्म्स लेन्थमा गरिन्थ्यो, होइन? आइसिसी भनेको संरचना वाइज जस्तै एनसिसी हाम्रो यहीँ दर्ता छ, हामी इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो एनआरएनए अस्ट्रेलिया, यहीँको ल अनुसार हाम्रो यहीँको विधान छ। आइसिसीलाई हामीले चिन्दैनौँ भने पनि पुग्छ, होइन?
फेरि त्यही नामको अर्को पनि फेरि दर्ता भयो त।
आइसिसीलाई हामी चिन्दैनौँ भने पनि पुग्छ, त्यो खाले हामी अर्गनाइजेसन हो, यहाँको सम्पूर्ण संरचनाले गरिसक्यो। अब त्यहाँनिर चाहिँ कस्तो भयो भने तल के भन्दा त्यो हलो भन्दा त्यसको ऊ भन्दा त्यो तलको चाहिँ गरुङ्गो भयो भने यताकोले झ्याक्छ भने जस्तो भयो कि। यी लेभलका एनसिसीलाई, यो लेभलको कम्पिटेन्ट एनसिसीहरू, यो लेभलको चुस्त दुरुस्त संरचना भएको एनसिसी र यस्ता लिडरहरूलाई कन्ट्रोल गर्ने आइसिसी त योभन्दा हायर लेभलको चाहिन्छ। थिङ्किङमा, कम्पिटेन्सीमा, इन्टेलेक्चुअलिटीमा, कमिटमेन्टमा, पर्सिस्टेन्समा, इम्पार्सियलिटीमा, ट्रान्सपेरेन्सी, हरेक कुरोमा चाहिन्छ। तर दुर्भाग्य सुरु सुरुमा नभएको होइन, थुप्रै टर्महरूमा नभएको होइन, त्यो थियो, तर कतिपय टर्महरूमा आइसिसीमा चाहिँ त्यो हुन सकेन। त्यसले गर्दाखेरि तलको उसलाई थाम्न सकेन यहाँकोले। अनि त्यहाँनिर हामीले यस्तो चाहिँ ट्रान्सप्यारेन्सी र चाहिँ एउटा प्रपर काम गर्ने यहाँका चुनावहरू गराउँछौँ। यहाँका चुनाव हुँदा बिचरा टाइपका चुनावहरू भए, त्यो बिचरा टाइपका चुनावहरूले ट्रस्ट जित्न सकेनन्, होइन, मेकानिजमलाई। अनि त्यहाँ लिड गर्छु भनेर जाने साथीहरूले, हामीले पनि प्रत्यक्ष परोक्ष जिम्मेवारी लिनु पर्ला, त्यसबाट हामी भाग्दैनौँ। त्यहाँ झन् ग्लोबल लिड गर्छु भनेर जाने साथीहरू कमजोर दिलका भए, त्यो चाहिँ स्ट्यान्ड लिन सक्ने त्यो खालको एउटा ब्लन्टनेस, आफूले त्यो ट्रस्ट विन गरेपछि, आफूले इन्टेन्ट राइट भएपछि त त्यो गर्न सक्नुपर्छ नि। कसलाई फाइदा होस्, मेरो क्लोज साथीलाई फाइदा होस्, एकदम चाहिँ टाढाकोलाई चाहिँ फाइदा होस्, that should be irrelevant.
त्यसकै परिणामले अर्को एनआरएनए जन्म्यो।
त्यसले गर्दा उहाँ चाहिँ त्यस्तो भयो, उहाँ त्यस्तो भयो।
यो दुर्भाग्य हो।
अनि कोर्ट, ए बाबै, संसारको कुन ठाउँमा कोर्टले चाहिँ तिमी ठिक, तिमी बेठिक, तिमी बेठिक, तिमी ठिक भनेर यस्ता खाले चिजहरू सोल्युसन निस्किन्छन्? कहीँ पनि निस्किन्। हामी त भोलुन्ट्री हो, कामको मान्छेलाई त ए भनेर गऱ्यो भने यहाँ थर्कायो भने चाहिँ त्यसले चाहिँ मलाई बुलिङ भयो, एसल्ट भयो भनेर गर्ने ठाउँमा हामी बसिरहेछौँ। भोलुन्ट्रीली उसको खल्तीबाट पैसा हालेर उसको टाइम दिएर आइरहेको मान्छेलाई कसले कसलाई थर्काउनु मिल्छ? यसमा त मान्छेले एउटा स्पिरिट, एउटा चाहिँ भ्याल्युजलाई कनेक्ट गरेर, इन्टेन्सनलाई गरेर, ल हामी भाइचारा के भन्छ होइन, त्यो टाइपको डेभलप गरेर कम्युनिटी एउटा बिगर जिन्दगी भने के होइन, आखिर बियोन्ड केही छैन, हामीले आफ्नो गरिरहेछौँ तर सोसाइटीको लागि let's do something together भनेर गर्ने गरिने चिजहरू हुन्। यो विधानको डट कहाँनिर छ, कोर्टले के भन्यो, कोर्टले we know how they operate, I mean with all due respect, court सिस्टममा जसित हेभी डिप पकेट छ, काइन्ड अफ इन्डिरेक्टली इन्फ्लुएन्स हुन्छ, किनभने they can hire best lawyers टाइपको हुन्छ होइन, जहाँको पनि, अमेरिका पनि त्यही हो, यहाँको पनि त्यही हो, नेपाल पनि त्यही हो। त्यसले गर्दाखेरि त्यस्ता चिजलाई हिजोसम्म जे भयो भुलौँ, let's delete, let's fresh start। जिन्दगीमा कति अब यी धेरै जसो झगडा गर्ने साथीहरू यी 50 कटेकाहरू छन्, फेरि लाज लाग्दो कुरा होइन। अब कति छ क्वालिटी लाइफ, 10 वर्ष 20 वर्ष होइन, त्यसमा सोसाइटीलाई let's give back भनेर लाग्यो भने चुट्कीमा मिल्ने चिज हो, मिल्नुपर्छ। ग्लोबलमा त्यहाँ कमजोरी छ, त्यो अब मिलाउनेमा हामीले भन्नाले कस्तो भने अब यो बिचको पिरियडमा चाहिँ अति भए भएर ल त के गर्दो रहेछन् हेरौँ भने हो, तर गर्नुपर्ने छ।
त्यसको असर त नेसनलमा प्रत्यक्ष देखियो, यहाँ पनि अर्को एनआरएनए दर्ता भयो।
मेरो डर त्यो थियो पहिलादेखि यो मेरो डर
अब तपाईँको भविष्यवाणी के हुन्छ? अब भविष्यमा अब मिल्न सक्छन्, फेरि एउटै भएर जान सकिन्छ?
होइन, होइन भविष्यवाणी भन्दा पनि मैले चाहिँ जस्तो ग्लोबलका लिडरहरूलाई नै त्यति बेलादेखि साथीहरू खबरदार, यो चाहिँ कन्ट्री लेभलमा, किनभने इन्टरनेसनलकोले खासै फरक नपर्ला, कन्ट्री लेभलमा त मान्छे चाहिँ साथी हुन्छ, के हुन्छ, पल्लो घरको छिमेकी हुन्छ, दैनिक भेट्नु परिरहेको हुन्छ, बच्चासँग स्कुल गएर त्यहाँ पनि तिमीहरूले गऱ्यो भने 46 सालको नेपालमा जे भएर हामी विदेश बसेका हौँ होइन, किनभने त्यति बेला बिहे गर्दा राजनीति मिल्नुपर्ने भयो, छिमेकीकोमा चाहिँ सँगै जाँदाखेरि त्यस्तो मिलेर बसेको कम्युनिटी त्यसरी डिसइन्टिग्रेट भयो।
हजुर
त्यो दुर्दशा तिमीहरूले कन्ट्री कन्ट्रीमा नगराऊ, हुन नदेऊ, हामीले कहाँ के रोल खेल्नु पर्यो भनेर भनिरहेको हो, क्वेसन गराइरहेको हो होइन।
हजुर,
तर साथीहरूले त्यो कमान्ड देखाउन सकेनन्, त्यो गर्न सकेनन्। अब हाम्रो पनि दोष होला त्यसमा कतिपय, अब डिरेक्टली इन्डाइरेक्टली पार्ट लिनु पर्ला। अब त्यसले गर्दाखेरि यहाँ अब जस्तै अस्ट्रेलिया त एउटा टिप अफ the यो कन्ट्री कन्ट्रीमा भइदियो होइन। यहाँ चाहिँ गर्ने साथीहरूले पनि अब कसैले पनि मलाई सोधेर ल ल ल गरौँ कि नगरौँ भने त होइन, होइन। त्यसैले अब फर्मली त्यो कुरोको डेप्थ मलाई थाहा पनि छैन, कुन इन्टेन्सनले गरिएको, कहाँसम्म पुग्ने हो भन्ने। तर म यो चाहिँ भन्न चाहन्छु कि राम्रो चिज पटक्कै होइन। यसको मतलब यो राम्रो नराम्रो भन्नेवाला पनि यो लिमिटेड इन्फर्मेसनको वालामा त्योभन्दा पनि काँचो होला होइन। तर लिडरसिपमा भएका अहिले अब जस्तै अहिले आउटगोइङ अनिल पोखरेल को टिमले, इन्कमिङ सन्तोष कुँवरको टिमले हामीले के सहयोग गर्नु पऱ्यो? हामी बाहिरबाट सहयोग गर्ने हामी छौँ, सोसाइटी छ, कम्युनिटी छ। तर जो साथीहरूलाई केही कुरामा चित्त बुझेको छैन, डिफ्रेन्सेसहरू छन्, त्यस्तालाई ओपन डायलग एउटा चाहिँ let's have coffee, let's होइन, have lunch together, let's talk, कहाँ चाहिँ के गर्यो भने, ट्विकिङ गर्यो भने हामी एक हुन सकिन्छ। यो त जात्रै हो नि, एउटै लोगो एउटै नाम भएको अर्गनाइजेसन दुईवटा हुने भन्ने त त्यो त कन्सियस माइन्डमा कहीँ पनि हुँदैन, हुनु हुँदैन। केही कुरा चित्त बुझेको छैनन्, ठिक छ, सँगै बस्ने। त्यो जुन साथीहरूले गर्दा अब केही उनीहरूले भन्न खोजे होलान्, बोल्न खोजे होलान्, त्यो सुनिएन होला, उ भएन होला, केही कुराले चित्त बुझेन होला, त्यसो भए म पनि गएर गरौँ भन्ने भएको होला। तर अब त्यो गरेका दुवैतिर साथीहरू हामीले चिने जानेका, हामीले सङ्गत गरेका, जिन्दगीभरि सङ्गत गरेकै साथीहरू देख्छु म होइन। त्यसले गर्दाखेरि त्यो मिलाउन नसकिने, मिल्न नसक्ने कुरो चाहिँ केही पनि होइन होइन। अब र एउटाले अर्कोलाई यो चाहिँ गलतै हो भन्न थाल्यो भने फेरि कहिले पनि मिल्दैन त्यो होइन। गलत भन्दा पनि ल नि त यो मेरो साथी नै हो, के चाहिँ चित्त बुझेन छ यसलाई, ल नि त के गर्दाखेरि चित्त बुझ्ने रहेछ भनेर एप्रोच गर्नु पऱ्यो डायलगले र कम्प्रोमाइजले नै हुने हो।
हजुर, समुदायको दूरदर्शी सामाजिक अभियन्ता र समुदायका लागि अहोरात्र चाहिँ आफ्नो जीवनबाट योगदान पुर्याउनु भएको व्यक्तित्व को दृष्टिकोणमा यहाँले सँगाल्नु भएको अनुभवबाट अन्तर्राष्ट्रिय स्तरको एनआरएनएका साथीहरूलाई र नेसनल स्तरका साथीहरूलाई र समुदायलाई अन्तमा के सन्देश रिलिज गर्न चाहनुहुन्छ?
ओके, डेफिनेटली मैले देखेको, भिजुअलाइज गरेको डायस्पोरा अर्गनाइजेसन एनआरएनए भनेको चाहिँ अबको way forward, there is no choice. त्यो डिरेक्सनमा गइएन भने हामीले 20औँ वर्ष चाहिँ यसमा लगाएको, हामीले लाग भनेर लागेका 20,000 मान्छेहरू, लाखौँ मान्छेहरू ग्लोबल्ली होइन, ती मान्छेले हामीलाई धिक्कार्छन्। हामीलाई भन्नाले जो जो अब बढी जिम्मेवारी त अहिले करेन्टली लिडरसिपमा हामी त पास्टमा बसेका हो होइन, पास्टमा बसेका, अहिले करेन्टमा बसेकाले जिम्मेवारी लिनुपर्छ।
हजुर,
र हामी पास्टमा बसेकालाई अथवा अन्य चाहिँ समाजका विभिन्न स्टेक होल्डरहरूलाई चाहिँ कहाँ के काम गराउने हो गराउनुहोस्, मोबिलाइज गर्नुहोस्। हामीले पनि अरूलाई त्यसरी नै गराएको हो। म भनेर लागेको भए कहीँ पनि पुग्थेन यो, हामी भनेर लागेको हो। यहाँनिर कुनै इभेन्टहरू गर्दा हामी 500 जनाको टिम बनाउँथ्यौँ, 500 जनालाई मोबिलाइज गर्थ्यौँ, ती 500ले अरू फेरि 1500लाई गराउँथे टाइपको गर्ने हो। लिडरसिप भनेको त्यो हो, एउटा कि पर्सुएड हुने हो अरूको विचारमा, कि आफूले पर्सुएड गर्ने कि पर्सुएड हुने। My way or highway भन्यो भने त्यो लिडरसिप हुँदैन, त्यो फेल्ड लिडरसिप हुन्छ, चाहे नेसनलमा होस् इन्टरनेसनलमा होस्। त्यसले गर्दा अबको ग्लोबलमा पर्टिकुलरली, किनभने नेसनलमा त ग्लोबलको हावाले छोएको हो, यहाँ केही पनि होइन अरू होइन, बाछिटो मात्रै यहाँ आएको।
त्यसको बातचित यहाँ पर्यो।
ग्लोबलमा अब गर्नुपर्ने के छ भने यसलाई अहिले चाहिँ यो एनआरएनए अहिले यी अध्यक्ष भनेर भएका साथीहरू त हामी सँगै काम गरेका साथी हुन्, कतिपय साथीहरू हामीभन्दा जुनियरै साथीहरू हुन्। हामीले त्यस्तो त्यो अरू छ उनीहरू जति, उनीहरूले के बुझ्नु पऱ्यो भने म जतिको क्यापेबल मान्छे यो एनआरएन मुभमेन्टमा लागेका मान्छेहरू केही नभए पनि 50,000 छन् भनेर बुझ्नु पऱ्यो। छन् पनि, हामी निकालिदिन्छौँ, हामी लाइन गरिदिन्छौँ, लाइन लगाइदिन्छौँ होइन, त्यो बुझ्नु पऱ्यो।
हजुर
म स्पेसल भएर म लिडर भएको, मैले जे गरे पनि हुन्छ भन्ने होइन। आफू लिडर भएको अर्गनाइज, यत्रो डायस्पोराको जिम्मेवारी, यत्रो लाखौँ करोडौँ मान्छेको जिम्मेवारी छ भने त्यो म कस्टडियन हुँ। मैले अलिकति पनि गल्ती गरेँ भने युगले, जमानाले, मान्छेले धिक्कार छ र यो अपर्च्युनिटीले चाहिँ एउटा कलाट्रल ड्यामेज ल्याउँछ भन्ने सिरियसली बुझ्नु पऱ्यो।
हजुर
त्यो लिडर भनेर त्यतिकै मैले चुनावमा 5 भोट बढी ल्याएँ भनेर त्यो हल्का तरिकाले गर्ने त्यस्तो मान्छे कहिल्यै लिडरसिपमा अगाडि बढ्नु हुँदैन। मैले कसैलाई व्यक्तिगत भन्दै छैन, यो फिनोमिननको कुरो गर्दैछु होइन। त्यो उदार छाती, त्यो क्यापेबिलिटी हुनुपर्छ, भिजुअलाइजेसन, भिजन हुनुपर्छ। अब गर्नुपर्ने के छ भने एनआरएनए एउटै हुनुपर्छ होइन।
हजुर
अहिलेका साथीहरूले मिलाउन सकेनन् भने यी सबै मिलाउन नसक्नेलाई आउट गरेर पनि नयाँ फ्रेस जेनेरेसनहरूलाई ल्याउने वातावरण मिलाएर फेरि उनीहरूलाई पनि अपमान गरेर आउट गर्ने होइन।
हजुर
उनीहरूले पनि खुल्ला दिलले साथी हो ल हाम्रो जेनेरेसनलाई पुग्यो, हामी पास्ट भइदिउँ। सिनियर भन्छन्, भाइ बहिनीहरूले नमस्ते गर्छन्, दाई भन्छन्, दिदी, तिमीहरूलाई त्योभन्दा के चाहियो त्यो गरौँ।
फ्रेस जेनेरेसनलाई लिड गर्न दिउँ, हाम्रो एक्सपिरियन्स जे जे काम लाग्छ ल्याऊ भनेर भनौँ भन्ने लाइनमा गएर ग्लोबल एउटै हुन्छ, हुनुपर्छ, हामीले भूमिका खेल्छौँ र सबैले भूमिका खेल्नुपर्छ होइन, कन्स्ट्रक्टिभली खेल्नुपर्छ। एउटालाई अर्कोले हानेको छ चिप तरिकाले, फेसबुकमा कमेन्ट गरेको छ, टिकटकमा कमेन्ट गरेको छ, उसलाई गिराएको छ, त्यसरी कहिले पनि मिल्दैन होइन। कन्स्ट्रक्टिभ तरिकाले, मिल्ने तरिकाले सानातिना उसलाई पर्फेक्सनिस्ट खोज्यो भने लाइफमा बुढीले बुढो पाउँदैन, बुढोले बुढी पाउँदैन, पर्फेक्सनिस्ट हुँदैन। If 70, 80%, 60% of what I would have done if I did myself, if is that good, is good enough भन्नेमा लानुपर्छ। अरू मिलाउँदै जाने हो होइन, जुन 20-30% भनेको मिलाउँदै, लाइफ पनि त्यही हो, अर्गनाइजेसन पनि त्यो लाइनमा जानुपर्छ। र ग्लोबल अर्गनाइजेसन एउटै हुन्छ। त्यो हुने फर्मुला भनेको जस्तो एउटा हामी कहाँ एनआरएन छ, पिएनओ छ, people of Nepali origin, which is us, which is people live in USA, New Zealand, Canada, western countries, अनि पिपल इन वर्कर सेन्ट्रिक कन्ट्रीहरूमा बस्नेहरू पिएनओहरू पनि हुनुहुन्छ थुप्रै, तर त्यहाँ NRN, non resident Nepali, still Nepali citizenship holder, तर चाहिँ for a time being, for a particular purpose they are outside of Nepal. त्यसको एउटा हाई लेभलको अर्गनाइजेसन, एउटा एनआरएन डिभिजन, एउटा पिएनओ डिभिजन, त्यहाँ चाहिँ त्यो एउटा कोअर्डिनेटर प्रेसिडेन्टको अन्डरमा दुईवटा विङ्सहरू, त्यो विङको अन्डरमा चाहिँ जिम्मेवारीमूलक त्यो 2021मा गरे जस्तो जात्रा गरेर चाहिँ 3जना प्रेसिडेन्ट, 17जना, त्यो भनेको त्योभन्दा काम नलाग्ने गए गुज्रेको यत्रो ठुलो अर्गनाइजेसनले गर्ने अर्को कामै हुँदैन। त्यस्तो गए गुज्रेको काम गर्ने नै होइन। त्यो भनेको direction is more important than speed होइन। यसमा त जिम्मेवारी जसले लिन्छ त्यसलाई गर भनेर दिने हो। त्यसैले समरीमा यो सुन्ने थुप्रै साथीहरूले सुन्नुहुन्छ, पक्कै पनि लिडरसिपमा बस्ने साथीहरूले सुन्नुहुन्छ, पर्टिकुलरली ग्लोबल लिडरसिपमा बस्ने साथीहरूलाई के छ भने if you are not able to, please stay aside. There are other people, you know, I know, other people know who these capable leaders are होइन, let them do it. तर हामीले यत्रो जिन्दगी हालेको संस्थालाई चाहिँ छेद विच्छेद भएर जसरी पनि गर्छु भनेर एउटा कन्फ्युसियसको थ्योरी छ, you can not keep on doing the same thing again and again and expect different outcome. Different outcome हुनलाई वे अफ डुइङ एक्सन पनि डिफ्रेन्ट हुनुपर्छ होइन। ग्लोबलमा त्यही छ। र यहाँ एनसिसी अस्ट्रेलियाभित्रको त यी अब सुन्ने थुप्रै साथीभाइहरूलाई म के भन्छु, साथीभाइ बहिनीहरूलाई के भन्छु भने यो लाइफ is to short, यी साना साना कुरामा अल्झिने होइन, गर्ने होइन होइन। किनभने अब यी चाहिने मान्छे हिजो पनि यिनै मान्छे चाहिएको थिए, भोलि पनि यिनै मान्छे चाहिने हुन्। कुनै अर्गनाइजेसन यस्तो उस्तो भनेर आफू फरक भइने होइन, फरक कोट लाएर आउँदैमा फरक मान्छे भइने होइन, फरक अर्गनाइजेसनको फरक पोजिसन हुँदैमा फरक मान्छे भइने होइन। चाहिने साथी त्यही हो, समाज त्यही हो, आफ्नो बच्चा बच्ची त्यही हो, घर त्यही हो, पेसा त्यही हो भनेपछि नमिलेका कुरालाई मिलाउनलाई पावरमा हुने, अथोरिटीमा हुनेले पहल गरौँ, अनि चाहिँ कुरो नमिलेका साथीहरूले त्यसलाई चाहिँ ओपन माइन्डेडले गरौँ। एउटै हुने हो, एउटै छ, यो दुईवटा भएर कहीँ पनि पुग्दैन। दुईवटा लोगो लिएर हिँडेर त्यो जात्रा गरेर त्यो कहीँ पनि हुँदैन, त्यो ठिक हुँदैन। तर त्यसो भन्दै गर्दाखेरि मैले एकदमै चित्त दुखाउन चाहन्न होइन, नयाँ गर्न चाहनेहरूको पनि, तर चाहिँ के कुरोमा चित्त बुझेको छैन। हामी पनि त छौँ नि त, यस्तो बाहिर पदमै नहुनेहरू पनि हामीले पनि त हेल्प गरौँला नि त होइन, त्यहाँनिर चाहिँ के राइट हो के रङ हो, ल यसरी चाहिँ गर्दा हुन्छ भन्ने। त्यसैले त्यो माथिको बाछिटालाई इन्टरटेन धेरै नगरौँ, नेपालको पोलिटिक्सलाई धेरै इन्टरटेन नगरौँ। सबै नेपालका पोलिटिसियनहरू हामीले भएकै देखेकै बोलेकै भेटेकै हो, सबै चाहिँ यसरी चिया खाएकै हो खाएकै हो। उनीहरूले कुलमा कुरा आउँदाखेरि हामीलाई सुरु सुरुका दिनमा भन्ने गरेको के हो भने यो पोलिटिक्स झगडा गर्ने यताउता गर्ने हामीलाई नेपालमै छोडिदिनुहोस्, तपाईँहरूले विदेशमा नलानुहोस् है प्लिज, विदेशमा चाहिँ तपाईँहरूले चाहिँ कुनै कमन एजेन्डामै काम गर्नुहोस् भन्दै भन्ने गरेका शीर्षस्थहरूबाटै हामीले त्यही सुने हो। भनेपछि त्यो माथि एउटा गेम छ, माथि एउटा अन्डरस्ट्यान्डिङ छ, त्यो त्यसको फ्लो अनमा चाइनिज विस्पर जस्तो गराएर फरक मेसेजिङ गरेर समाजलाई यता र उता गरेर केही पाइँदैन। Let's be positive, constructive, unity. Unity is the united we stand, divided we fall. Simple.
हस्, धेरै धेरै धन्यवाद हजुरको अमूल्य समय हामीलाई दिनुभयो। हामीले यहाँसँग चाहिँ यसरी संवाद गर्न पायौँ। अवश्य पनि यहाँको जीवन सङ्घर्ष र एनआरएनए अस्ट्रेलियाप्रतिको योगदान र समुदायप्रतिको योगदान चाहिँ स्मरणीय रहनेछ र त्यो चाहिँ प्रेरणादायी सधैँ समुदायको लागि बनिरहनेछ, विशेष गरी युवा पुस्ताको लागि र नयाँ अभियन्ताहरूको लागि पनि। यहाँले आफ्नो जीवनकालबाट समुदायको लागि, एनआरएनको लागि गर्नुभएका सबै योगदान र चाहिँ प्रशंसनीय कार्यको लागि धेरै धेरै धन्यवाद पनि हामी ज्ञापन गर्न चाहन्छौँ। हस् त, हामी बिदा हुन्छौँ। धन्यवाद।
Thank you Jeevanji, आइदिनु भयो, कुरा गर्ने एउटा पुरानो कुराहरू याद दिलाउनु भयो र बच्चन न्युज परिवार। Thank you.